Hello, Jai Masih, praise the Lord and good afternoon. Welcome back to my YouTube channel from Punam Ramjali Magar, and I hope you all are very very good and I'm also good. Today I will go to the church. अनि यसरी मेरो आजको दिन गइरहेको छ है। अनि यहाँदेखि चाहिँ हामी सबैजना चाहिँ बसमा जान्छौँ होइन चर्च। अनि मलाई चाहिँ वेट गर्न थियो कति 3:30। अनि 3:30मा चाहिँ त्यहाँ बस आइपुग्नु पर्ने थियो, तर बाहिर एकदम घाम भएको भएर म बस स्टपको भित्रपट्टि गएर यहाँ पर्खेर बसिरहेको छु बस कहाँ गयो भनेर। अनि आफ्टर 10 मिनट्स अनि फाइनली बस आइपुग्यो है। यसरी म यहाँ वेट गरिरहेको छु। अनि केही बेरपछि आएर यसरी म बसमा चढेँ। अनि दादा भाउजू हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ बसी भने होइन। यसरी मेरो आजको चर्चको यात्रा है। अनि अर्को कुरा के चाहिँ भन्दाखेरि मलाई यस्तो गाडीमा हिँड्यो भने मलाई कस्तो टाउको रिँगाए जस्तो हुन्छ कि, अनि यसरी चढेको बित्तिकै त खासै के हुँदैन। अनि त्यसपछि बसेपछि त मलाई त कस्तो भएर अनि फेरि म त निदाएँ पनि। अनि सबै ठाउँमा यसरी हामी सबैलाई उठाउँदै उठाउँदै गयौँ होइन। पहिला म चढ्ने बेलामा होइन बस पुरा खाली थियो, अनि पछि पछि त पुरा फुल होइन। जे होस् परमेश्वरलाई महिमा भएको होस्। अनि सबैजना आफ्नो काममा व्यस्त भए तापनि सबैजनाले आफ्नो लागि होइन समय मिलाउनु भयो। अनि आज चाहिँ हामी चर्च जानुको लागि लेट भएको नि। अनि यहाँदेखि चाहिँ एक्सिडेन्ट परेर अनि कति धेरै बेरसम्म त्यहाँ ट्राफिक भयो। अनि बल्ल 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 पुगेको। अनि खासमा चाहिँ सङ्गति 5:30 बजे स्टार्ट हुनुपर्ने, तर अलि लेट भएर त्यस्तो भयो। तर जस परमेश्वरलाई महिमा भएको साथ हामी चाहिँ पुग्यौँ। फाइनली हामी चाहिँ चर्चमा आइपुगिसक्यौँ, तर अलिकति होइन लेट भइसकेको थियो, स्टार्ट भइसकेको थियो सङ्गति। अनि हाम्रो चर्च चाहिँ मुसाफामा रहेको छ।
तपाईँहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई ऊ दिएको मात्रै है, तर मुख्य वचन चाहिँ अर्कै छ। तपाईँले पढ्नुहुन्छ। यो चाहिँ के त पाप स्वभावको कामहरू भनेर लेखेको छ होइन। म तपाईँलाई यो अलिकति रोमीको पुस्तकलाई पनि म हेर्छु है। रोमी 8:12 र 13, यसलाई चाहिँ म पढ्छु। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन। पाप स्वभाव अनुसार हामी जिउँछौँ भने हामी मर्छौँ। मान्छे कतिचोटि मर्छ? अब यसलाई फेरि लिएर जाउँ गयो भने मान्छे कतिचोटि पहिले परमेश्वरलाई नपाउँदाखेरि एकपल्ट मरिरहेको हुन्छ, अनि त्यहाँबाट फेरि परमेश्वर पाएर पनि तिनीहरू सही जीवन नजिएको कारण त्यो पनि मर्दै गरेको हुन्छ। अनि एकपल्ट फेरि शरीरमा मर्छ, फेरि शरीरमा गएपछि गएर के हुन्छ, आत्मा पनि मर्छ। त्यो चाहिँ कहिले पनि फर्कन नसक्ने है। त्यसले गर्दाखेरि यहाँ चाहिँ तिमीहरू मर्छौ भनेको छ, मर्ने आत्मा। तर यहाँ क्षमाको विषयमा पनि प्रभु येशूले भन्नुभएको छ यहाँ है। यहाँ तल हामी हेर्छौँ भने मत्तीको पुस्तकमा हामी पाउँछौँ क्षमाको विषयमा है। मत्ती 6:14 र 15 भन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुने तिमी पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अब बुझ्नुहोस् है, अघि पाप स्वभावको कुराहरू गर्दा सिधै हामी नर्क जान्छौँ। अब यो क्षमाको विषयमा पनि के भनेछ, परमेश्वरले चाहिँ के गर्नुभएको छ, परमेश्वरले चाहिँ क्षमा गर्नुहुने छैन भनेपछि हामी कहाँ जान्छौँ? अब तपाईँहरूले बुझ्नु पर्यो है। क्षमा भनेको कुरा चाहिँ ए सरी है भाइ, सरी है बहिनी, सरी है दाजु, सरी है भनेर मात्रै हुँदैन। हाम्रो हृदयबाट क्षमा हुनुपर्छ, हाम्रो अन्तर्शरीरबाट क्षमा हुनुपर्छ। क्षमा भएर मात्रै होइन, मैले क्षमा गरेँ भाइ भनेपछि उसलाई माया प्रेम पनि हामीले देखाउन सक्नुपर्छ, गर्नु सक्नुपर्छ है। नहोला उसहरू सँगसँगै हेला, सँगसँगै ऊ साथसाथै नहिँडौला, सहयोग गर्ने मौका नमिल्ला, तर हाम्रो हृदयबाट चाहिँ त्यो चाहिँ क्षमाको आभास आफूमा हुनुपर्छ। यहाँ भनेको छ एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। प्रष्ट भनेको छ है क्षमाको विषयमा। परमेश्वरले यहाँ भन्नुभएको छ, यहाँ चाहिँ के भन्छ के अरे मत्ती 6:14 र 15 प्रष्ट लेखिएको छ, तिमीहरूको अपराध अथवा क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन, तिमीहरूको अपराध पनि क्षमा गर्नुहुने छैन भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यसैले आज तपाईँ हामीले क्षमा कसरी दिइरहेका छौँ? तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। हुन्छ, हामी रोटी र कचौरा लिई स्वर्गबाट ओर्ली आउनुभएको जीवित रोटी प्रभु येशू तपाईँ नै हुनुहुन्छ। आज साँच्चै नै तपाईँले दिनुभएको आज्ञालाई शिरोपर गर्दै आज हामी यो मेसमा सहभागी हुँदैछौँ। यो कचौरामा भएको नयाँ करारको रगतलाई हामी सम्झना गरिरहेका छौँ। रोटीलाई तपाईँको शरीरलाई सम्झेका छौँ प्रभु, किनकि हाम्रो पापको निम्ति बलिदान हुनुभएको यो बलिदानमा तोड्नु भएको शरीर र बगाउनु भएको रगतलाई हामी सम्झेका छौँ। धन्यवाद छ प्रभु, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति गाडिनुभयो, हाम्रो निम्ति बौरी उठ्नुभयो, हाम्रो निम्ति आज परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। हाम्रो निम्ति म तिमीहरूलाई लिन आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। धन्यवाद छ प्रभु, यो रोटी र कचौरालाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हामी लिनलाई तयारी भएका छौँ। हामीलाई शुद्ध गर्नुभएकोमा धन्यवाद। र बाँड्ने तपाईँको छोराहरूको साथमा तपाईँ रहनुहोस्, शुद्ध र पवित्र गर्नुहोस्। यो रोटी र कचौरालाई धन्यवाद दिँदै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँ, आमेन। अनि उहाँले यो रोटी दिनुभयो। हुन्छ, यो रोटी र कचौरा तपाईँहरूको अगाडि आउँछ। एक हातमा रोटी, एक हातमा कचौरा लिएर बस्नुहोला। प्रार्थना गर्दै बस्नुहोस्, पश्चाताप गर्दै बस्नुहोस्। सबैले पाइसक्नुभयो?
आउनु भएको छैन भने हात खडा गर्नु होला है कचौरा। अब प्रार्थना बस्नुहोस् है। त्यो रोटी र कचौरा लिएर हामी एकसाथ वचन पढेर आमिन भनेपछि रोटी पहिले खानेछौँ, त्यस पछाडि कचौराबाट पिउनेछौँ। हातमा लिएर रोटी र कचौरालाई इज्जत साथ समात्नुहोस् है। त्यो झुम्रो समाते जस्तो नसमात्नुहोस्, राम्रोसँग एकदम इज्जत साथ, सम्मान साथ, आदरमा साथ लिनुपर्छ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँको योग्य हामी नभए तापनि तपाईँले आज योग्य बनाउनु भएको छ। तपाईँको रगतको भर छ, पवित्र रगतले हामीलाई धुनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी के दिन सक्छौँ तपाईँलाई प्रभु? हामी भित्र हामी आफैलाई हेर्छौँ भने तपाईँको निम्ति नफरत मात्रै छौँ, तर पनि आज हामी पश्चाताप गर्छौँ प्रभु। तपाईँको पवित्र आत्माले हाल्नुहोस्, नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस् प्रभु, हामीलाई धुनुहोस्। हाम्रो निम्ति त्यो कलवारी क्रुसमा तोड्नु भएको शरीरलाई हामी सम्झन्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद। 6-6 घन्टासम्म तपाईँ तडपी तडपी त्यो क्रुसमा टाँगिनु भयो, रगत बगेर सिद्धिए, पानी बगेर सिद्धिए शरीरको, तब पनि तपाईँले कहिले पनि प्रभु नफरत गर्नु भएन। तपाईँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् थाहा छैन, क्षमा गर्नुहोस् भनेर। अन्तिम घडीमा पनि तपाईँको मुखबाट क्षमा मात्रै निक्लियो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ त्यो कलवारी क्रुसको प्रेमको निम्ति। धन्यवाद तपाईँलाई, धन्यवाद। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन। हुन्छ, रोटी ल्याउँ अनि कचौरा ल्याउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको आज्ञालाई पालन गर्दै तपाईँ आउने दिनको सम्म हामी तपाईँको मृत्युको घोषणा गर्दै आज यो मेजमा प्रभु भोजमा हामी सहभागी हुन पाऊँ। प्रभु, आज यो भोजमा तपाईँको उपस्थितिको लागि धन्यवाद, यो रोटी र कचौराको लागि धन्यवाद। प्रभु, यो आशिष दिनुभएकोमा धन्यवाद, धन्यवाद प्रभु। तपाईँले हाम्रो निम्ति आफूले आफूलाई बलिदानमा दिएर हामीलाई धर्मी ठहराउनु भयो, अनन्त जीवनको हकदार बनाउनु भयो। तपाईँ आउँदै हुनुहुन्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। हामी त्यो दिनसम्म, त्यो समयसम्म यसरी नै तयार भएर रहन सकौँ। धन्यवाद आजको मेजमा तपाईँको उपस्थितिको लागि र आशीर्वादको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह। सबैलाई परमेश्वरले आशिष दियोस्। यो समय हाम्रो एल्डर आमालाई।
हुन्छ, हाम्रो परमेश्वर पितालाई अनि हाम्रो आदरणीय पास्टर गुरुबालाई फेरि एकचोटि हामी धन्यवादको ताली बजाउनेछौँ।
प्रभु भोज थियो। अनि सङ्गति सकेर सबैजना यसरी बाहिर नास्ता खान आयौँ, चिया समोसा होइन। अनि मैले नि खाएँ। अनि एकछिन पास्टर बुवासँग बसेर कुरा गर्दै बसेँ। अनि एकछिनपछि हाम्रो गाडी आयो अनि हामी चर्चबाट निस्क्यौँ। अनि त्यो अगाडिको बस चाहिँ हामी चाहिँ त्यसमा जान लागेको छौँ। अनि सुरुमा त आउँदाखेरि त सिट अगाडि नै पाएको, अहिले त पछाडि सेकेन्ड लास्ट हो कि थर्ड लास्टमा थियो मेरो सिट अहिलेको चोटि।
कोइली कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ। सुख चैनको पानी लिएर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ।
अनि सबैजना चढ्दै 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 म पनि चढेँ। अनि यसरी म आफ्नो बस्ने ठाउँमा आइपुगेँ, म मेरो रुममा आइपुगेँ है। अनि परमेश्वरलाई धन्यवाद दिएको होस् आजको दिनको लागि। अनि आशा गर्छु आजको वचनको शीर्षक चाहिँ क्षमाको विषयमा थियो अनि तपाईँहरूले पनि सुन्नु भइसकेको छ भन्ने म विश्वास गर्छु। अनि त्यसपछि thank you so much for watching my video until last, and please don't forget to do like, comment and share and subscribe. Thank you so much. Bye bye. Jai Masih. Praise the Lord.